समय आउन समय लाग्दो रहेछ, किनकि म 7 वर्ष अगाडि क्लिन भएँ, दुर्व्यसनको दलदलमै थिएँ होइन। म पनि बेवारिस भएर सडकमा पुगेर मागेर खानुपर्ने अथवा सबैबाट अवहेलित भइसकेको व्यक्ति होइन, सबैले छिछि गरेर सबैले छोडेर गएको, इभन आफ्नो परिवारले, श्रीमतीले, छोरीले, भाइले, दाइले, काकाले, कारण मै आफै हो, हामी आफै नै कारण हुन्छौँ।
अझै पनि कतिवटा ठाउँमा मान्छेहरूले एचआइभी भनेर बुझेको छैन होइन, एचआइभीको बारेमा जानेकै छैन। गर्नुपर्ने सम्बन्धित मान्छेहरू जहाँनिर चाहिँ इन्टरनेसनल डोनरहरूले जहाँनिर चाहिँ यो गर्नुपर्छ है, प्रचार गर्नुपर्छ है भनेर पठाएको हुन्छ, त्यो एउटा उनीहरूले अल इन अल इमान्दारिता छैन क्या। गर्छु मेरो म जस्तै दुर्व्यसनीहरूको लागि, चाहे दिदीबहिनीहरू होस् चाहे दाजुभाइहरू होस्, उनीहरूको लागि, म जस्तै एचआइभी सङ्क्रमितहरूको लागि के गर्छु भने त्यो उत्साह छ, एनर्जी छ, इन्थुसियाजम छ, जोस छ होइन, सत्य बोल्ने र कन्फिडेन्स छ आजको डेटमा।
दुईजना मिलेर सन्जु र विनय, विनय र सन्जु भनेर चाहिँ नि यो भनौँ न दुर्व्यसन लागु औषध फिल्डमा लागिरहेका विभिन्न ठुला ठुला संस्थाहरू छन्, तिनीहरूले गर्नुपर्ने हो वास्तवमा, तर उनीहरूले देखेर पनि गर्दैनन्, चाहेर पनि गर्दैनन्, सकेर पनि गर्दैनन्।
नमस्कार। फ्रेममा यहाँहरूले देखिराख्नु भएको छ दुईजना परिचित अनुहार, सामाजिक अभियन्ता विनय जङ बस्नेत र सन्जु बाबा, नेपाली सन्जु बाबा। आज संयोग यस्तो परेको छ, दुवैजना साथमा हुनुहुन्छ। दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्ते।
सबैभन्दा पहिला त विनयजीबाट नै सुरु गर्न चाहन्छु। तपाईँहरूको यो दोस्ती चाहिँ एकदमै जमिरहेछ है, अहिले
6 वर्ष अगाडिदेखिको दोस्त हो है हाम्रो चिनजान, किनकि हामी एउटै फिल्डको पऱ्यौँ, किनकि अब ड्रगकै कारणले गर्दाखेरि म एचआइभी हुँ है, अब हामी जस्तोको लागि काम गर्नुपर्छ भनेर ऊ पनि अहिले फिल्डमा आएको छ।
मिडियामा छाउने गरी आएको छ नि त।
त्यो एउटा खुसीको कुरा हो। मैले सन्जु बाबाबाट धेरै कुरा सिकेको छु, किनकि ऊ जस्ता कैयौँ लाखौँ व्यक्तिहरू घरमै लुकेर बसेका छन्, समाजमै लुकेर दबिएर बसेका छन्, किचिएर बसेका छन् होइन। र म आफै पनि भनौँ न अस्ति 7 वर्ष पुरा भएर 8 वर्ष भयो मैले पनि यो लागु औषध दुर्व्यसन, विशेष गरी मदिरा होइन, यो मदिराजन्य पदार्थबाट चाहिँ नि मैले मुक्ति पाएर एउटा नयाँ जीवन बाँचिरहेको छु म चाहिँ नि। र पछिल्लो समयमा सन्जु बाबा हामी पहिला पनि भेट हुन्थ्यो हाम्रो होइन, देखादेख भेटहरू धेरै हुन्थे। अब हाम्रो एउटा जोडी जमेको भनेको चाहिँ नि अब हाम्रो एउटै फिल्ड पऱ्यो, एउटै लाइन पऱ्यो, लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भनेर चाहिँ हामी चाहिँ भनौँ न एउटै फिल्डमा समाजको लागि आवाज उठाउँदै आयौँ। र त्यो आवाजले चाहिँ नि अरू कसैको लागि काम गरोस् अथवा हामी जस्ता अरू धेरैको लागि काम गरोस् जो दबिएर बसेका छन्, उपचार पाएका छैनन् होइन, उपचार नपाई नपाइकन पनि बसेका छन्। हामी त दुईजना व्यक्ति मात्रै भयौँ। र सन्जुको मलाई विचार किन राम्रो?
विनयजी, यसैमा मैले अलिकति प्रश्न के गर्न चाहेँ भनेदेखि, जसरी केही समय अगाडि भनौँ न होइन, मिडियामा पहिलोचोटि हाम्रो सन्जु बाबा चाहिँ इन्ट्रोड्युस हुँदा जुन किसिमको उहाँको अपिरेन्स थियो होइन, आज हेर्दाखेरि एकदमै टोटल्ली फरक देखिराख्नु भएको छ, एउटा हिरोकै अवतारमै हुनुहुन्छ उहाँ होइन।
हजुर हो,
यसरी उहाँलाई आज यो रूपमा यसरी चेन्ज भएर आउँदाखेरि, यसरी देख्दाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई? किनभने तपाईँले यो फेजहरू देख्नु भएको छ।
होइन, एकदम एकदम खुसी, एकदम एकदम खुसी। र मैले भनेँ नि, मैले धेरै पटक भन्ने गरेको छु, स्पोर्ट्समा पनि गएर भनेँ होइन, ऊबाट अब हामी जस्तो धेरै व्यक्तिहरूले केही सिक्नुपर्छ, केही सिकिरहेको छु मैले त होइन। ऊ एउटा रोल मोडल के, समाजको एउटा चाहिँ एउटा उदाहरणीय पात्र सन्जु बाबा जहाँ उभियो त्यही ठाउँमा अहिले एउटा चाहिँ एउटा यो दुर्व्यसनबाट पनि पर हट्न सकिन्छ। आत्मविश्वास हो भनेदेखि एउटा भनौँ प्राणघातक रोग एड्स भनेर पहिला जुन डर देखाइन्थ्यो त्यो चिज भन्ने पनि खै मान्छे बाँचिरहेको छ। 21 वर्षको सन्जुले नै म आफूदेखि पोजिटिभ हो थाहा पाएको, आजसम्म चाहिँ यसरी उ गरिरहेको छ, बाँचिरहेको छ र अरूको लागि बाँच्छ अब भनेर चाहिँ यसरी हिँडिरहेको, आत्मविश्वासी भएर हिँडिरहेको एकदम खुसी लाग्छ। तर यस्तो हुनुपर्ने चाहिँ नि कि अब भनौँ न एउटा स्कुलको राम्रो एउटा चाहिँ रिपोर्टेड स्कुलको एउटा रिपोर्टेड शिक्षक पनि भएको भएर होइन, र इङ्ग्लिस अति नै राम्रो उसको पहिल्यैदेखि होइन, र उसको माहौल यो चाहिँ भनौँ न देर आया दुरुस्त आया भनेर भन्छौँ हामी होइन। तर कस्तो भनेदेखि हामीले बारम्बार भन्छौँ र मैले पनि भन्ने गरेका कुराहरू के हो भनेदेखि म आफैलाई पनि लागु भएको कुरो, समय आउन समय लाग्छ भन्छौँ क्या हामी। समय अब मेरो समय आयो अथवा मेरो समय आउँछ भनेर भन्छौँ नि, समय आउन समय लाग्दो रहेछ। किनकि म 7 वर्ष अगाडि क्लिन भएँ, दुर्व्यसनको दलदलमै थिएँ होइन। म पनि बेवारिस भएर सडकमा पुगेर मागेर खानुपर्ने अथवा सबैबाट अवहेलित भइसकेको व्यक्ति होइन, सबैले छिछि गरेर सबैले छोडेर गएको, इभन आफ्नो परिवारले, श्रीमतीले, छोरीले, भाइले, दाइले, काकाले, कारण मै आफै हो, हामी आफै नै कारण हुन्छौँ होइन। तर भनौँ न मेरो 7 वर्ष अगाडि समय आएको रहेछ, समय आउन समय लाग्छ भने जस्तै सन्जु बाबाको 1 वर्ष भयो होइन, समय आयो। अब यो समयलाई हामीले ग्राब the opportunity, हामी दुईजना मिलेर सन्जु र विनय, विनय र सन्जु भनेर चाहिँ नि यो भनौँ न दुर्व्यसन लागु औषध फिल्डमा लागिरहेका विभिन्न ठुला ठुला संस्थाहरू छन्, तिनीहरूले गर्नुपर्ने हो वास्तवमा, तर उनीहरूले देखेर पनि गर्दैनन्, चाहेर पनि गर्दैनन्, सकेर पनि गर्दैनन्।
भनौँ न, तर चाहिँ अब हामीले चाहिँ नि हामी व्यक्तिगत पहलबाट हामी एउटा चाहिँ एउटा भनौँ न सन्जु र म भएर पनि केही गरौँ कि भनेर चाहिँ एउटा आवाज मात्रै उठाएको हामीले।
हजुर विनय सर, एकछिन रोकेँ हजुरलाई, मैले एकछिन रोकेँ। म यता हाम्रो सन्जु बाबामा आउन चाहन्छु। आराम हुनुहुन्छ?
एकदम तपाईँहरूको माया प्रेम।
कस्तो छ जीवन अहिले चाहिँ, जुन अहिले एउटा सेलिब्रेटी फेम पनि बनाउनु भएको छ, मिडियामा पनि एउटा धेरै मान्छेहरूको लागि एउटा इन्सपिरेसनको एउटा सोर्स पनि हुनुभएको छ, प्रेरणाको स्रोत, मान्छेलाई जीवन जिउने एउटा आधार पनि बनाइदिनु भएको छ। कस्तो लाग्छ आफूले आफूलाई चाहिँ?
धन्यवाद है, मलाई एउटा प्रेरणा दिने व्यक्ति भन्नुभयो होइन। खुसी लाग्छ आजको डेटमा होइन, जुन मान्छेलाई दुनियाँले एकदमै हेला गरेको थियो होइन, एबिलिटी भएर पनि त्यो एबिलिटीलाई युज गर्ने मौका दिएको थिएन होइन, मलाई टाढो गरेको थियो, ए यो हुँदैन, यो यस्तो यो त्यस्तो। अनि एउटा सङ्क्रमित भएकोले गर्दा पनि कति क्षेत्रमा मलाई पछि रहँदाखेरि, तर अहिले आएर चाहिँ मेरो जुन स्टार्टिङदेखि नै मेरो इन्टरभ्यूमा मेरो के थियो भनाइ भने तपाईँको म र म जस्ताहरूको लागि म के गर्न चाहन्छु होइन। र अहिले आएर मलाई धेरै खुसी लाग्छ तपाईँहरू जस्तो पत्रकार दाजुभाइ दिदीबहिनीहरूले गर्दा म आजसम्म यहाँ पुगेको छु होइन। म यो कहिले बिर्सिनु चाहन्न, म बिर्सिँदिनँ पनि, किनभने तपाईँहरू जस्तै एकजना पत्रकारले मलाई लगेर सम्बन्धित ठाउँमा राखेर आज म यति बोल्ने लायकको भएको छु, के गर्छु मेरो म जस्तै दुर्व्यसनीहरूको लागि, चाहे दिदीबहिनीहरू होस् चाहे दाजुभाइहरू होस्, उनीहरूको लागि, म जस्तै एचआइभी सङ्क्रमितहरूको लागि के गर्छु भने त्यो उत्साह छ, एनर्जी छ, इन्थुसियाजम छ, जोस छ होइन, सत्य बोल्ने र कन्फिडेन्स छ आजको डेटमा। त्यही माथि थपिनुलाई मलाई धेरै जस्तो अहिले भर्खर हाम्रो विनय दाइले भन्नुभयो होइन, उहाँ म चाहिँ उहाँको मोटिभेसन हो भन्नुहुन्छ। र हामी तपाईँले अघि क्वेसन गर्नुभएको थियो नि होइन, कस्तो फिल भइरहेको छ दुईजना सँगै भनेर, त्यसमा पनि जोड्नु चाहन्छु के भने हामीले किन एकअर्कालाई साथ दिइरहेको छ भने सबभन्दा फर्स्ट पोइन्ट चाहिँ इमान्दारिता छ क्या हामीमा होइन। इमान्दारिता, हामी केही गर्नु चाहन्छौँ हामी जस्तो व्यक्तिहरूको लागि। इनफ्याक्ट विनय दाइलाई त ह्याट्सअप छ, किनभने उहाँले त जुन काम अच्छा छ दिग्गजहरूले गर्नुपर्ने त्यो काम उहाँले स्वयं एक्लैले गर्नुहुन्छ होइन। र उहाँसँग किनभने हाम्रो एउटा हामी दुर्व्यसनी भनेको एउटा इमोसनल विक मान्छे हो क्या, मेरो इमोसनल मेरो भावनाहरू उहाँले बुझ्नु सक्नुहुन्छ, उहाँको भावना म बुझ्नु सक्छु। त्यसले गर्दा पनि त्यो एउटा ऱ्यापो राम्रो बसेको, दुईजनामा राम्रो बसेको र एउटै ब्याकग्राउन्डको भएर होला होइन। त्यसले गर्दा अझै त्यही अब तपाईँको ओरिजिनल आन्सरमा आउनु पर्दाखेरि चाहिँ अहिले त मलाई एकदम फ्री आजाद क्या, मलाई पहिला जस्तो एकछिनपछि के गर्ने होला, भरे कहाँ सुत्ने होला,
यस्तो दिनको कल्पना चाहिँ गर्नुभएको थियो जुन फेजमा तपाईँ गुज्रिराख्नु भएको थियो, तपाईँ पहिलोचोटि मिडियामा आउँदाको तपाईँको अवस्थाहरू हेर्दाखेरि हामीले देख्दा तपाईँ स्वयं त्यही अवस्थामा रहँदा तपाईँले कुनै दिन सोच्नु भएको थियो यस्तो राम्रो दिन पनि आउला, मान्छेहरूले मलाई यसरी हेर्ला, प्रेरणाको स्रोत बनुला भन्ने लागेको थियो तपाईँलाई?
यो विश्वासको मात्रा चाहिँ कम थियो, तर मलाई थियो क्या, मैले यदि एक मौका पाएँ भने चाहिँ म यो अबको यो मौका चाहिँ म यस्तो गर्छु यस्तो गर्छु भन्ने एउटा भिजन चाहिँ थियो, तर मैले कहीँबाट ब्रेक पाएको थिइनँ। अब भगवान्ले मेरो त्यो कुरा सुन्यो, सुनेर मसम्ममा त्यो पत्रकार साथीहरू आउनुभयो, मेरो कुराहरू सुन्नुभयो, मेरो कुराहरू भाइरल भयो, मान्छेले मन पराइदिए, कतिले मलाई सहयोग गरे होइन। मलाई त्यहाँदेखि यो अर्गनाइजेसनमा लगेर मलाई राखेँ, म कतै बसेँ, त्यहाँ धेरै बसेँ, आफ्नो हेल्थ ठिक गरेँ, आफ्नो सोचाइ ठिक गरेँ। अब भित्र यो एउटा विश्वास जगाएँ कि गर्छु, म गरेर देखाउँछु, मैले जे बोलेको छु यो कुनै एउटा सीमित एउटा पिरियड एउटा यो स्पेसिफिक टाइमको लागि मात्रै बोलेको होइन, मलाई धेरै गर्नु छ। हो मेरो चाल कछुवाको चाल जस्तो भइरहेको छ अहिले होइन, कछुवाको चाल किन हर जुन कामको मैले सोच बनाएको छु त्यो कामको लागि मैले धेरै हातहरू चाहिन्छ क्या मलाई होइन। अहिलेसम्म त मलाई विनय दाईको हात छ होइन, स्पर्श नेपालले पनि हात दिइरहेछ होइन, सपोर्ट एउटा सपोर्ट भनौँ न एउटा ठाउँ दिइरहेछ, प्लेटफर्म जहाँनिर म गएर आफूलाई बिजी राखेर त्यहाँबाट एचआइभी सम्बन्धित अथवा दुर्व्यसनी सम्बन्धित अर्काको पीडाहरू देख्न सक्छु म, अर्काको सुध्रेको चिजहरू देख्न सक्छु, कतिवटा इन्सपिरेसन पाइरहेको छु मैले होइन। इन्सपिरेसन भन्ने कुरा एउटा भाइरल मान्छेकोबाट आउनुपर्छ अथवा एउटा सेलिब्रिटीकोबाट आउनुपर्छ भन्ने छैन होइन। कति इन्सपिरेसन त हामीले बाटोमा हिँडिरहेको मान्छेहरूकोबाट पनि पाउँछौँ। त्यस्तै म त डेली एउटा इन्सपिरेसन लिइरहेको हुन्छु, आफूले आफूलाई ऊर्जा दिइरहेको हुन्छु। दाइसँग कुरा गर्छु, जस्तो हामीले अहिले गएको यो हप्तामा हामीले सँगै कार्यक्रमहरू पनि गऱ्यौँ होइन, कार्यक्रम गऱ्यौँ हामी उता कुन ठाउँमा अरे खोपासीमा, मुलकोटमा होइन, यतातिर गएर हामीले कार्यक्रम गऱ्यौँ। यही ड्रग्सको बारेमा, ड्रग्सले कहाँसम्म पुऱ्याउँछ, निर्धक्क एकदम लाज नमानिकन। अझै पनि म भाइरल भइसकेँ, तर अझै पनि कतिवटा ठाउँमा मान्छेहरूले एचआइभी भनेर बुझेको छैन होइन, एचआइभीको बारेमा जानेकै छैन। गर्नुपर्ने सम्बन्धित मान्छेहरू जहाँनिर चाहिँ इन्टरनेसनल डोनरहरूले जहाँनिर चाहिँ यो गर्नुपर्छ है, प्रचार गर्नुपर्छ है भनेर पठाएको हुन्छ, त्यो एउटा उनीहरूले अल इन अल इमान्दारिता छैन क्या होइन। कुनै पनि कामलाई सक्सेस एउटा अन्जाम दिनुको लागि सर्वप्रथम मलाई जहाँसम्म लाग्छ इमान्दारिता चाहियो। म गर्छु है होइन। मलाई कतिजनाले जब म बोल्ड भएर आएर अगाडि म एचआइभी भन्दाखेरि मलाई नाम नलिउँ, कतिजनाले मलाई कस्तो कस्तो भने पनि होइन, तँलाई लाग्छ तँ हिरो भइरहेको होला, अहिले त भाइरल भइस, सेलिब्रिटी भइस, पछि गएर थाहा पाउँछ यो त्यो हेन तेन। र मैले त्यो सोचेर म इन्टरभ्यू दिएको होइन त मैले होइन, किन म 21 वर्ष अगाडि एचआइभी स्टेटस थाहा पाएको मान्छे हो। मैले त्यो युजै गर्नु चाहेको भए त मैले मेरो एडिक्सनको टाइममा पनि सुरुमै गर्थेँ मैले। तर अहिले आएर चाहिँ जब मैले ब्रेक पाएँ, मैले जब म स्पर्श नेपाल गएँ, जब म क्लिन हुँदै गएँ, म स्वच्छ हुँदै गएँ, मेरो सोच स्वच्छ हुँदै गयो, त्यो चिजलाई चाहिँ मैले अझै गहिराइले सोच्न थालेँ, ए मैले यो भनेको छु र म यो गरेर ल्याउँछु। हो, म अहिले कुनै पनि मलाई कुनै यस्तो प्रकारको सपोर्ट छैन। सपोर्ट भन्नाले मलाई एउटा भावनाको सपोर्ट छ हाम्रो होइन, अनि मलाई कतिवटा कुराको लागि मलाई स्पर्श नेपालको सपोर्ट छ होइन, तर त्यस्तो खास ठोस सपोर्ट छैन कुनै कदम चाल्नुको लागि होइन। र अझै पनि मैले कतिवटा ठाउँमा अहिले यो अन्तरालमा यति दिनमा मैले कैयौँ कार्यक्रम गरेँ, त्यसमा मैले के देखेँ, मान्छे अझै पनि यो दुर्व्यसनी प्लस एचआइभी प्रति एकदम केयरलेस छ, थाहा छैन, एजुकेसन छैन क्या यसमा। यो एजुकेसन चाहिँ बढाउनु पर्ने चाहिँ मेरो सोच छ।